हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो सुन्दर बिहानीमा आएका छौँ। आजको बिहानीमा तपाईँको वचनले हामी मण्डली परिवारलाई उत्साहित गर्नुहोस्। प्रभु, वचन र बुझ्नलाई पवित्र आत्मा सहायता गर्नुहोस्। हाम्रो ज्ञान र बुद्धिले होइन, तर तपाईँको पवित्र आत्माले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, हामी आज उपदेशकको पुस्तक 12 अध्यायको 13 र 14लाई पढ्नेछौँ। उपदेशक 12 अध्यायको 13 र 14लाई। जब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको। सलोमनले उपदेशकको पुस्तक अन्तिम गर्दै गर्नु हुँदाखेरि यो कुरा भन्नुभएको छ, होइन। अनि यहाँ जब हामी हेर्छौँ भने यहाँ सबै कुराको एउटा निष्कर्ष छ भनेर यहाँ भनिएको छ, होइन। अब सबै कुरा सुनिएको छ र सबै कुराको चाहिँ निष्कर्ष के हो भन्दाखेरि चाहिँ परमेश्वरको भय राख अनि परमेश्वरको वचनलाई चाहिँ अथवा आज्ञालाई चाहिँ पालन गर भनेर यहाँ भनेको छ। जब सबै कुराहरू सकिन्छ, होइन, जब सबै कुराको अन्त्य हुन्छ अनि एउटा कुरा चाहिँ रहिरहन्छ, होइन, एउटा कुरा चाहिँ सदैव रहिरहन्छ, होइन। मान्छेले जीवनमा आफ्नो जीवनलाई असल बनाउनको निम्ति मानिसहरूले धेरै समयहरू लगाउँदछन्, होइन, धेरै परिश्रमहरू गर्दछन्, होइन, ताकि उनीहरूले आफ्नो जीवन चाहिँ सजिलो होस् अथवा आफ्नो जीवन चाहिँ सुविधायुक्त होस् भनेर उनीहरूले धेरै समय लगाउने गर्छन्, धेरै, होइन, आफ्नो जीवन सजिलो होस् हुनको निम्ति धेरै मेहनतहरू पनि गर्दछन्। र कतिपय उनीहरू चाहिँ मानिसहरू चाहिँ जीवनको लक्ष्य हासिल गर्न चाहिँ उनीहरू चाहिँ लागि परिरहेका हुँदछन्, होइन। कतिपय मान्छेहरू चाहिँ जीवनमा अनुभवहरू बटुल्न चाहन्छ, होइन, विभिन्न ठाउँहरूमा गएर विभिन्न कुराहरू गरेर विभिन्न कुराहरूको अनुभव, होइन, अनि उनीहरूले चाहिँ पछि उनीहरूको जीवनको अन्तिममा गएर चाहिँ उनीहरूले भन्दछन् कि मैले यो यो कुरा गरेँ, मैले यो यो कुराको अनुभव गरेँ। मान्छेहरू अनुभव बटुल्न, अनुभव सँगाल्न चाहिँ लागि परेका हुन्छन्, होइन। अनि कतिपयले चाहिँ, होइन, आफ्नो असल, होइन, उनीहरूले चाहिँ जवाफहरू, होइन, अनि आन्सर, जवाफ, उत्तरहरू प्राप्तिको निम्ति उनीहरू लागि परेका हुन्छन्, होइन। मैले खोज गर्छन्, अनि मैले यो खोजेँ अनि मैले यो उत्तर पाएँ, होइन, जीवनको अर्थ मैले यो पाएँ अथवा यसो गरेपछि यो हुन्छ, त्यसो गरेपछि यो हुन्छ भन्ने कुरो उनीहरू चाहिँ, होइन, उत्तर प्राप्त गर्नको लागि मान्छेहरू लागिरहन्छ। तर यो कुराले चाहिँ कहिले पनि मानिसको हृदयलाई चाहिँ स्थिर राख्दैन, होइन। यो कुराले कहिले पनि मान्छेको हृदयलाई चाहिँ स्थिरतामा डोराउँदैन, होइन। उनीहरूको हृदय चाहिँ अझै पनि चञ्चल र हरेक कुरालाई उनीहरूले प्राप्त गर्नलाई उनीहरू लागिरहँदछन्, होइन। तर यी सबै कुराहरू जब यी सबै कुराहरूको अन्त्य हुन्छ अथवा जब यी सबै कुराहरू सकिन्छ, निष्कर्ष चाहिँ के हो त नि, होइन। अनि बाइबलले यहाँ भन्दछ हामीलाई, सबै कुराहरू सकिन्छ, सबै कुरा सुनिएको छ, तर निष्कर्ष चाहिँ एउटै छ, अनि अन्तिममा चाहिँ एउटै कुरा रहन्छ भनेर चाहिँ उपदेशकको पुस्तकले भन्छ। त्यो भनेको के हो भन्दाखेरि परमेश्वरको भय मान्नु र परमेश्वरको आज्ञालाई चाहिँ पालना गर्नु। र हामीले जे कुरा पनि संसारमा गर्छौँ त्यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि परमेश्वरको भय मान्नु भनेको के हो भन्दाखेरि, होइन, परमेश्वर पवित्र हुनुहुन्छ भनेर हामीले जान्नु पर्दछ। परमेश्वरको भय मान्नु भनेको डराउनु, थरथर काम्नु भन्ने खोजेको चाहिँ होइन है। परमेश्वरको भय मान्नु भनेको चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर धर्मी हुनुहुन्छ भनेर हामी जान्नु पर्दछ। परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ, होइन। उहाँले हामीले जस्तो यस संसारमा हामी गर्छौँ, परमेश्वर धार्मिक न्याय हुनुहुन्छ, उहाँले कहिले पनि पक्षपात गर्नुहुन्न, होइन। हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सार्वभौमिक परमेश्वर हुनुहुन्छ, होइन। यो कुराहरू जान्नु चाहिँ के हो? परमेश्वरको भय मान्नु हो, है। परमेश्वरलाई आदर गर्नु, होइन। परमेश्वरको भवनमा, परमेश्वरको उपस्थितिमा, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ परमेश्वरको के गर्नु? आदर गर्नु। जुनसुकै बेला पनि परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरालाई हामी जान्नु के हो? परमेश्वरको भय मान्नु हो, है। जब हामी परमेश्वरको भय मान्छौँ, जब हामी परमेश्वरको आज्ञाहरू पालन गर्दछौँ भने प्राकृतिक मानिस होइन, संसारका मानिसले दिएको सल्लाह सुझावले चाहिँ हामीलाई कहिले पनि नियन्त्रण गर्दैन प्रिय मित्रहरू, होइन। अनि हाम्रो प्राण, हाम्रो भावना अनुसार हामी हिँड्दैनौँ है, अनि हाम्रो मन चाहे अनुसार हामी गर्दैनौँ। हामी के गर्छौँ? परमेश्वरको इच्छा र योजना अनुसार हामी हिँड्छौँ है। त्यही भएर सबै कुराहरू सकिन्छन्, सबै कुराको अन्त्य छ होइन। जहाँ स्वरहरू पनि जब स्वरहरू, जब आवाजहरू, यस्ता आवाजहरू अनि हाम्रो जीवनबाट आउँछन् होइन, संसारका कुराहरूको, मानिसका कुराहरू, प्राकृतिक मानिसका कुराहरू, कतिपय भावनाको कुराहरूले हामीलाई अल्मलाउन खोज्छन्। यस्ता आवाजहरू जब आउँछ, जब यो आवाजहरूको अन्त्य हुन्छ, त्यो एउटा कुरा चाहिँ रहन्छ, त्यो भनेको परमेश्वरतिर केन्द्रित हुनु, हाम्रो हृदयलाई परमेश्वरतिर केन्द्रित गर्नु र परमेश्वरको भय मान्नु अनि परमेश्वरको आज्ञालाई पालन गर्नु। अनि हाम्रो जीवनको एउटा विश्वासी जीवनको एउटा रहस्य पनि हो प्रिय मित्रहरू है। त्यही भएर यो बिहानीमा हामी वचनबाट म उत्साह दिन चाहन्छौँ कि जस्तो सुकै परिस्थिति होस् हाम्रो जीवनमा, नै हाम्रो हृदयको केन्द्रबिन्दु परमेश्वर नै होस्। आमेन। र अर्को कुरा परमेश्वरको भय मान्नु र परमेश्वरको आज्ञालाई पालन गर्नु। सबै कुरा सके तापनि एउटा कुरा चाहिँ रहिरहन्छ, त्यो भनेको परमेश्वरको भय र परमेश्वरको आज्ञा पालन गर्ने कुराहरू। आमेन। परमेश्वरले हामीलाई बिहानीमा आशिष दिनुभएको। सबैलाई जय मसीह।